नेपाली सेनाका पूर्व उपरथी नवराज गुरुङलाई जोड्नेछौँ। जर साहब,
हजुर हजुर,
गुड मर्निङ।
गुड मर्निङ माधवजी।
के छ, गोल्फ ग्राउन्डतिर हो कि कता हुनुहुन्छ?
अहिले यस्तै छ, अब यो गोल्फ पनि खेल्छु आफ्टर रिटायरमेन्ट, अनि पढाउने सढाउने पनि काम गर्छु, सामाजिक कार्यहरू पनि गर्छु, यस्तै छ।
शारीरिक तथा बौद्धिक सक्रियता साथसाथ अगाडि बढाउनु भइरहेको छ
हजुर, अब त्यो गर्नै पर्यो नि, सबै न त एक्टिभ राख्नै पर्छ, न त मुभमेन्ट।
र तपाईँको यसो करियर रेकर्ड हेर्दाखेरि चाहिँ करिब 3.5 दशक नेपाली सेवामा तपाईँ सेवारत हुँदाखेरि पूर्व राजा वीरेन्द्रको पनि करिब 2 वर्ष तपाईँ एडिसीको रूपमा कार्य गर्नुभयो। त्यसै गरी पूर्व राजा ज्ञानेन्द्रको पनि करिब 2 वर्ष तपाईँ एडिसीको रूपमा कार्य गर्नुभयो र राष्ट्रपतिको सुरक्षार्थ विशेष चाहिँ कार्यदलको पनि तपाईँ त्यहाँ प्रमुख अधिकृतको रूपमा कार्य गरेको तपाईँसँग अनुभव छ र त्यससाथै प्रतिविद्रोह तथा जङ्गल वारफेयर चाहिँ स्कुल, नेपाली सेनाको स्कुलको पनि तपाईँ कमान्डेन्टको रूपमा काम गरेको तपाईँसँग अनुभव छ र साथसाथै तपाईँले जुन राजा ज्ञानेन्द्रले जुन निर्वाचन गराउनु भएको थियो स्थानीय स्तरमा, त्यो बेला पनि तपाईँ राजा ज्ञानेन्द्रको एडिसी नै हुनुहुन्थ्यो। त्यसको साथसाथै अन्य तपाईँको सेवाकाल खण्डमा पनि तपाईँले नेपाली सेना परिचालन हुँदा पनि तपाईँले विभिन्न भूमिकामा तपाईँ रहनु भएको थियो। त्यसले तपाईँको अनुभव र अहिलेको जुन अब सन्निकट आइरहेको निर्वाचनको जुन मुख्य सुरक्षा चुनौतीहरू तपाईँले के आकलन गर्नुभएको छ र तपाईँका विगतको अनुभवहरूले चाहिँ अबको आउन सक्ने निर्वाचन पश्चात चाहिँ नेपालमा कस्तो किसिमको राजनीतिक स्थिरताको तपाईँले चाहिँ परिकल्पना गर्नुभएको छ?
धन्यवाद माधवजी, एकदमै बृहतमा चाहिँ तपाईँले प्रश्न राख्नुभयो। त्यसको लागि म अब बुँदा बुँदामा चाहिँ म भन्न चाहन्छु। वास्तविकतामा मेरो अब सैनिक जीवन लामो समयसम्म बित्यो। अब करिब करिब 20 वर्ष त मैले यो भिभिआइपी सेक्युरिटी को फिल्डमै रहेर विभिन्न व्यक्तित्वहरूसँग मैले काम गर्ने सौभाग्य पनि मिल्यो। अब त्यसको अवस्थामा अहिलेको अब अवस्था हेर्ने भने म यतैपट्टि जान्छु। अब यो आम निर्वाचन 2062 जुन चाहिँ फागुन 21 गते हुन गइरहेको छ, त्यसलाई चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ अहिलेको के छ त भन्दा यो पहिलाको चुनावहरू र अहिलेको चुनावमा चाहिँ धेरै भिन्नता चाहिँ रहेको अहिले हामी सबैलाई अवगत नै छ। स्पेसली अब अहिलेको यो स्थितिलाई हेर्ने हो भने पनि यो मैले भूकाललाई चाहिँ एउटा अलिकति कोट गर्न चाहन्छु। जुन भोलाटिलिटी अस्थिरता छ यो राजनीतिक अवस्थादेखि लिएर वातावरणमा पनि त्यत्तिकै चाहिँ त्यसको प्रभाव परि नै रहेको छ। एकदमै चाँडो चाँडो चाहिँ परिवर्तन हुने देखिन्छ हरेक कुरोमा। अनि यो अनसर्टेनिटी भन्छ नि, अनिश्चितता, जुन भविष्यको कुनै निश्चितता नै छैन, जे पनि हुनसक्छ। अब यसमा जोड्ने हो भने यो भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जुन घटनाक्रमले चाहिँ जुन विध्वंस अप्नायो, त्यसलाई पनि चाहिँ एउटा उदाहरणको रूपमा लिन सकिन्छ। त्यस्तै गरी यो कम्प्लेक्सिटी भन्छ नि, यो जटिलता छ। अब यो चुनावलाई नै मध्यनजर राख्ने हो भने पनि अब यो पहिलाको चुनाव र अहिलेको चुनावमा धेरै भिन्नता छ। अहिले यो एआईको कारणले गर्दा यो साइबर र इन्टरनेट अबदेखि लिएर अहिले आइटीकोले गर्दा चाहिँ तपाईँले नै अनुभव गरिसक्नु भएको छ। अहिले यो विभिन्न भ्रामक चाहिँ समाचारहरू छ सम्प्रेषणमा चाहिँ एकदम व्यापकता पाएको छ। त्यसको असर चाहिँ अब मान्छेलाई र जनमानसमा चाहिँ के भन्छ, यो हो कि होइन, कि तथ्य हो कि अथवा चाहिँ यो चाहिँ बनावटी हो भनेर एकदमै भ्रम सिर्जना गरेको छ। त्यस्तै गरी यो एम्बिग्युटी भन्छ नि, अस्पष्टता छ होइन, परिणाम के हुने हो, अब के हुने हो, भोलि चुनाव पछाडि के हुने हो, अहिलेसम्म चाहिँ के हो। किनभने अहिले अब सबै कुरोलाई मैले अब यो धेरै बोल्न त अब गरेन। अहिले अब संवैधानिकको चाहिँ अब दायराहरूको कुरा आउँछ, अब त्यसले चाहिँ अब कतिको चाहिँ उ चाहिँ गरेको छ र भविष्यमा चाहिँ यसको चाहिँ परिणाम चाहिँ के हुन्छ त। अब चुनाव भएर कुनै दलहरूले अथवा चाहिँ पार्टीहरूले चाहिँ बहुमत ल्याउन सक्छ सक्दैन, भोलिमा बहुमत ल्यायो भने त्यसको चाहिँ रिजल्ट के हुन्छ, बहुमत ल्याउन सकेन भने त्यसको रिजल्ट के हुन्छ, त्यसपछि चाहिँ के हुने भन्ने कुरो छ।
त्यसै गरी अब सुरक्षालाई नै आकलन गर्ने हो भने अब यो सुरक्षा चुनौतीहरू धेरै छ र यही परिणामले चाहिँ भदौ 30-24 परिणामले गर्दा चाहिँ सुरक्षा निकायहरू मा चाहिँ जुन खटिने ग्राउन्डमा खटिनेहरूलाई अहिलेको उसमा त डेफिनेटली उहाँहरूले एउटा स्ट्राटेजी त बनाइसक्नु भएको छ। सबै सुरक्षा निकायहरूको युनिफाइड कमान्डमा चाहिँ आलोक भएर चुनाव गराउने जुन चाहिँ लक्ष्य छ, डेफिनेटली हाम्रो चाहिँ अब शुभकामना छ, हुन्छ नै। हामीले त्यसमा चाहिँ आयोजन भएर चाहिँ भयो भने त्यसले गर्दा यस्तो अवस्थामा हामीले धेरै कुरोहरूलाई चाहिँ विचार पुऱ्याउनु पर्छ। सुरक्षा संयन्त्रहरूले, सुरक्षा निकायहरूले त्यतिकै मात्रामा चाहिँ संयमता अप्नाउनु पर्ने अवस्था हुन्छ, त्यही किसिमको चाहिँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ र त्यसको चाहिँ केन्द्रीय लेभलदेखि लिएर स्थानीय तहसम्म एकदम पोस्ट पोस्टमा पनि त्यो किसिमको चाहिँ भोलि केही भइहाल्यो भने त्यहाँ शक्ति प्रयोग गर्नु पर्यो भने त्यसमा चाहिँ कम शक्ति प्रयोगको सिद्धान्त अप्नाउनु पर्ला। त्यस्तै गरेर चाहिँ कोर्डिनेसनको कुरो होला, त्यसको चाहिँ रिइन्फोर्समेन्टको चाहिँ कुरोहरू होला, इत्यादि कुरोले पनि यसलाई चाहिँ फरक पर्ने देखिन्छ।
अब तपाईँ करिब 2 दशक भिभिआइपी सेक्युरिटीमा बिताउनु भएको भनेर तपाईँले जानकारी गराउनु भयो नेपाली जनतालाई। अहिले जुन किसिमको वातावरण बनिरहेको छ, पार्टीहरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेको व्यक्तिहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गगन थापा नेपाली काङ्ग्रेसको युवा सभापति, त्यसै गरी राजसभाको पूर्व मेयर बालेन्द्र शाह लगायत अन्य पार्टीका नेताहरू र अन्य पनि केही संवेदनशील चाहिँ राजनीतिक नेताहरू, संवेदनशील भन्नाले चाहिँ उहाँहरूको सुरक्षामा ध्यान दिनुपर्ने संवेदनशीलता भएका र विभिन्न पूर्व उहाँहरूको ट्र्याक रेकर्ड हेर्दा सबैभन्दा सुरक्षा खतरा त पुष्पकमल दाहाल प्रचण्डलाई पनि देखिने अवस्था छ। र तपाईँको जुन ज्ञानले के भन्छ र यो उम्मेदवार लक्षित सुरक्षा व्यवस्था कस्तो किसिमले मिलाउन तपाईँ सुझाव दिनुहुन्छ नेपाल सरकारलाई?
अनि यसमा चाहिँ अब कस्तो छ भने माधवजी, अब दुईटा किसिमको चाहिँ सुरक्षाको चाहिँ कुरा आउँछ। एउटा चाहिँ समग्र सुरक्षा, भौतिक सुरक्षाको कुरा आउँछ भने अर्को व्यक्तिगत सुरक्षाको कुरो चाहिँ आउँछ। यसमा चाहिँ सबैभन्दा अब नेपाल सरकारबाट नै चाहिँ पास भइसकेको छ अति विशिष्ट तथा विशिष्ट चाहिँ सुरक्षा कार्यविधि 2081 छ अहिले नयाँ पास भएको छ। त्यसमा स्पष्ट रूपमा चाहिँ उल्लेख गरिएको छ कुन कुन अङ्गले के के गर्ने, कस्तो सुरक्षा खतरा चाहिँ उत्पादन हो भने के गर्ने भन्ने कुरो त्यसमा चाहिँ उल्लेख गरेको छ। त्यसले गर्दा अब व्यक्तिमा चाहिँ भनेपछि अहिलेको चुनावको स्थितिमा जस्तै कुनै पनि चाहिँ तह तबकामा बस्ने होस् अथवा चाहिँ उनीहरूलाई चाहिँ थ्रेट अनुसारको सुरक्षा चाहिँ प्रदान गर्नुपर्ने त्यसमा चाहिँ जिल्ला सुरक्षा समितिको पनि छ, केन्द्रीय सुरक्षा समितिको पनि त्यो छ। त्यहाँ चाहिँ प्रश्न पारेको छ। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो सुरक्षा खतरा भयो भने चाहिँ प्रमुख जिल्ला अधिकारीलाई निवेदन दिन सक्ने त्यो आधारहरू पनि छ। त्यसले गर्दा चाहिँ उहाँहरूको सुरक्षालाई खतरालाई त्यो थ्रेटलाई चाहिँ आधार मानेर उहाँहरूलाई सुरक्षा चाहिँ प्रदान नेपाल सरकारले गर्छ, स्थानीय तहदेखि लिएर माथिल्लो तहसम्म।
जस्तै अब यो सडक दुर्घटना, ठुला ठुला सडक दुर्घटना पनि करिब यो हप्ता 10 दिनमा नेपालले भोग्यो र त्यसको साथसाथै जुनसुकै बेला अब नेपाल चाहिँ यो भूकम्पको खतरामा रहेको देश छ हाम्रो र बेला बेलामा आएको भूकम्पले चाहिँ जन तथा धनको धेरै क्षति गरेको अवस्था पनि छ। र गत साल तपाईँले जुन काठमाडौँमै बाढी आएर नक्खु खोलामा भएको ताण्डव त देखिहाल्नुभयो र बिचमा घरहरू फसेको, व्यक्तिहरू फसेको अवस्थालाई र साँझको अवस्थामा पनि त्यो जुन बिच खोलामा पसेको व्यक्तिलाई हेलिकप्टरले उद्धार गर्न नसकेको अवस्था थियो र भिजिबिलिटी भन्ने नाममा चाहिँ हेलिकप्टर नउडाएको अवस्था, नेपाली सेनाले पनि त्यही अभिव्यक्ति दिएको अवस्था, भिजिबिलिटी छैन 5:30 बजे उज्यालै अवस्थामा पनि भन्ने कुराहरू आएका थिए। र यस्तो किसिमको आउन सक्ने सुरक्षा चुनौतीलाई तपाईँ सुरक्षा संयन्त्रहरूलाई कसरी तयारी रहने तपाईँ सुझाव दिनुहुन्छ?
यसमा अब दुईटा किसिमको कुरो आउँछ। एउटा अब अहिलेको चुनावको किसिमको चाहिँ एउटा आयो होइन, अर्को चाहिँ आन्तरिक चाहिँ अब यो सुरक्षाको चाहिँ कुराहरू आउला। अर्को चाहिँ तपाईँले चाहिँ अहिले जोड्नु कुरो खोज्नुभएको चाहिँ विपदको लागि बेलामा चाहिँ कसरी चाहिँ त्यो उद्धारहरू गर्ने, त्यसको चाहिँ यो चाहिँ बेग्लै बेग्लै भागहरू र बेग्लै बेग्लै हाँगाहरू हुन्।
होइन, निर्वाचनको क्रममा पनि
त्यसले गर्दा चाहिँ
त यस्ता प्राकृतिक विपदहरू आउन सक्छ नि। निर्वाचन निर्वाचन भनेर अहिले करिब 3.5 लाख फौजको चाहिँ निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्था बनेको छ र त्यस्तो बेला आउन सक्ने चुनौतीहरूलाई पनि त तयार रहनु पर्यो नि जर साहब।
होइन, त्यो गर्न सक्छ, किनभने हामीले चाहिँ हाम्रा सुरक्षा निकायहरूलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यसमा चाहिँ असिस्ट गर्ने अब राष्ट्रिय अनुसन्धान विभाग पनि लाई पनि लिन सकिन्छ। यसलाई अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन, कदापि नै हुँदैन। हामी केपेबल छ त्यो हरेक क्षेत्रमा चाहिँ यो यी सुरक्षा निकायहरू, त्यो सुरक्षा सङ्गठनहरू र त्यहाँ हुने जनशक्तिहरू चाहिँ एकदमै चाहिँ हामी ट्रेन छन् होइन, त्यो चाहिँ अझै विपद परेको बेलामा पनि छन्। तर त्यो कन्सेन्टको कुरोहरू आउँछ, जस्तै तपाईँले कुरा गर्नुभयो त्यो लास्ट इयरको चाहिँ यो चाहिँ जुन बाढी चाहिँ यो आयो, पानीले चाहिँ गर्दा चाहिँ भयो काठमाडौँ, त्यसमा चाहिँ कस्तो हेलिकप्टर उडाउन सकेर त्यसलाई रेस्क्यु गर्न सक्यो भने त्यसलाई कन्सेन्टहरू छ नि त, हेलिकप्टरको पनि त कन्सेन्ट हुन्छ नि त। त्यसले गर्दा र कतिसम्म तपाईँले चाहिँ भन्नुभएको भन्दा पनि बढी मैले के चाहिँ जोड दिन चाहन्छु भने त्यो बेला रेस्क्यु गरेको छ, कति अवस्थामा त्यहाँ कन्सेन्ट भएर रेस्क्यु गर्न सकेन होला, त्यसलाई
रेस्क्यु त सुरक्षा संयन्त्र भन्दा जर साहब सुरक्षा संयन्त्र भन्दा पनि रेस्क्यु त तपाईँको सिभिलियनहरूले चाहिँ बढी रेस्क्यु गरेको देखियो।
हजुर
कति व्यक्तिहरूले चाहिँ त्यो सानो सानो डुङ्गा लिएर गएर गरेको देखियो। सुरक्षा संयन्त्र त्यो अवस्थामा देशमा प्रधानमन्त्री पनि नभएको, उहाँ त्यतिखेर विदेश भ्रमणमा हुनुहुन्थ्यो। सुरक्षा संयन्त्रको त त्यो बेला सुतेरै बसेको देखियो त जर साहब।
होइन, त्यस्तो के हुन्छ भने यो जहिले पनि विपदको बेलामा फर्स्ट रेस्पोन्डर भन्ने चाहिँ स्थानीय जनता नै हो, स्थानीय जनता नै हो। त्यसले गर्दा चाहिँ जनताले चाहिँ गर्ने हो जसरी हुन्छ त्यो अब विपदमा परेको व्यक्ति होस् अथवा चाहिँ स्रोत साधन होस्, त्यसलाई चाहिँ तत्कालै अवस्थामा उद्धार गर्नु नै सबैभन्दा ठुलो हामी सबैको कर्तव्य हो। त्यो जनताको पनि कर्तव्य हो, सुरक्षा निकायको पनि कर्तव्य हो र हामी चेतनशील नागरिकको पनि कर्तव्य हो। त्यसले गर्दा चाहिँ यसलाई अब एकदमै बढाइ चढाइ गरेर यसले गर्नै सकेन भन्ने होइन, नगरेको भए चाहिँ के हुन्थ्यो होला होइन, त्यो अवस्थामा त्यसले गरेको छ। र तपाईँले चाहिँ यो सालको चाहिँ बाढी पहिरोमा हेर्नुहोस् न, त्यस्तो किनभने लास्ट इयर जस्तै करिब करिब त्यही किसिमको चाहिँ बाढी पहिरो आएको थियो त काठमाडौँमा। त्यसमा चाहिँ हेर्नुहोस् त त्यसमा कसरी भयो, किन गर्दा चाहिँ हामीले चाहिँ पूर्व तयारी चाहिँ एकदम राम्रोसँग चाहिँ भएको देखिन्छ र सूचना प्रवाह त्यति किसिमले गरेको छ र चाहिँ पूर्व तयारी त्यति किसिमले चाहिँ भएको देखिन्छ। त्यसले गर्दा नै गत वर्षको त्यसलाई नै लेसन लर्नको रूपमा हेर्ने हो भने यसपालि चाहिँ त्यसको तुलनामा एकदमै न्यून जनधनको क्षति भएको देखिन्छ, जुनलाई चाहिँ एउटा उदाहरणीय रूपमा लिन हामीले पर्छ।
अब त्यो बेला त भ्रष्टाचारीहरूको सरकार रहेको थियो, अहिले यसपालि नागरिक सरकार भएको त्यो भएको चाहिँ आकलन गर्न सकिन्छ। ल जर साहब, सबैको पाबन्दीले गर्दा हाम्रो कुरा यही नै छुट्याउनु पर्ने आवश्यकता बोध भएको छ। तपाईँलाई हामी पुनः निर्वाचनको सन्निकट रेडियोसँग जोड्नेछौँ। अहिलेलाई धन्यवाद।